ल साथीहरू, आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ। आमामामा, त्यहाँ हेर्नु त, यस्तो डेन्जर घाम लागेको छैन, तर मौसम पनि कस्तो राम्रो देखिरहेको छ। आथा पोलेर घामले मार्ने भएछ नि त आज त। तर फेरि म्यापमा उसमा चाहिँ मैले हेरेको एकदमै हेभी वर्षा हुन्छ भनेर देखाइरहेको थियो कि, र बिहान बिहान हेर्दाखेरि त यस्तै वर्षा त। तर अहिले भरेदेखि पानी पर्न थाल्छ होला फेरि होइन। तर अहिलेको लागि जस्तो डेन्जर घाम लागेको चाहिँ बाफ्रे बाफ्रे। चराहरूले पनि इन्जोय गर्दैछ पोलमा बसेर मस्तसँगले। ल यस्तो डेन्जर घाम लागिरहेको छ है। अब अहिले एकछिन गर्मी चाहिँ नहोस्, जस्तो घाम चाहिँ लागोस् न, केही फरक पर्दैन। तर यस्तै घाम लागिराख्नु, अहिले एकैछिन गर्मी सुरु भइहाल्छ, सिमेन्टहरू तातेर पुरै भएर गाह्रो छ। अनि त्यसपछि चाहिँ त्यही भएर मैले चाहिँ माथि छतमा चाहिँ त्यो ब्ल्याङ्केट ए सिरकहरू अनि उसो सुकाइदिएको थिएँ कि। घाम हेर्नु न आमामा, तर घाम लागोस् भन्ने म चाहन्छु आज चाहिँ। किन भन्नुहुन्छ भने यो चाहिँ मैले सबै सुकाइदिएको छु कि यहाँनिर लिएर आएको छ। कस्तो गर्मी भयो, हामी त गर्मीले चिलिम फर्किने रहेछ त। यस्तो डेन्जर घाम लागिरहेको छ साथीहरूलाई चाहिँ। धेरै दिन पछाडि कति दिन पानी पऱ्यो नि त, कन्टिन्युसली पानीहरू नै सुकेको छैन, कन्टिन्यू पानी पऱ्यो। अनि धेरै दिन पछाडि चाहिँ आज घाम लागेको छ। तर अहिले बेलुकासम्म पानी नपरोस् भन्ने म चाहिँ चाहन्छु कि यो मस्त सुकोस् भनेर क्या। अस्ति नै औषधि सौषधि हालेको थियो नि त उरुसको, सो त्यो पनि मजाले उयो हुन पाएको थिएन। अब मस्त यहाँ सुकाइदिएको छ, अलिअलि भएको पनि मर्ला नि भनेर कि मैले चाहिँ सबैलाई निकालेर यहाँ माथि सुकाइदिएको। आमा साथीहरू, घामले बस्नु नसकिने रहेछ। आकाश कस्तो क्लियर छ आज। म त जान्छु प्रभु। ल म चाहिँ यहाँ माथि छतमा आएको छु है, लास्टै बोर लागेर क्या के ठाउँ बस्दा बस्दा। अनि त्यसपछि केटाकेटीहरू खेलिरहेको छ नि त। अनि आज फेरि सुजन स्कुल जानु नमानेर रहेछ, अनि म रुममा थिएन नि त। अनि यसको आमाले मलाई फोन गरिरहेको, अनि त्यसपछि सुजन कहाँ छ नानी, स्कुल पठाइदेऊ भनेर भन्छ। अब मलाई पनि के थाहा होइन, अनि के थाहा त अब किन जान लागिरहेको थियो भनेर मैले चाहिँ भन्थेँ है। सो स्कुल जान मानेको थिएन रहेछ। अनि म चाहिँ 11 बजीतिर आएर अनि सुजनलाई स्कुल पठाइदिएँ होइन, किनभने आमाले त्यत्रो दुःख गरेर पठाइरहेको छ, स्कुलै जाँदैन साथीहरू, अनि कसरी हुन्छ त होइन। एक महिनाको 20-25 हजार बिल आइरहेको हुन्छ। अनि त्यो दिदी बिचरा बिहानदेखि बेलुकासम्म काम गरेर हुन्छ नि त। सो सुजन चाहिँ स्कुल नगई बसिरहेको रहेछ कि। अनि अहिले भर्खर स्कुलबाट आएर खाजासाजा खाएर अनि अहिले चाहिँ सुतिरहेको छ होइन। त्यो चाहिँ उसको आमाले आएर राम्रोले हान्नेवाला छ आज चाहिँ होइन। सो अनि कति धेरै अल्छी के तल बस्दा बस्दा म त वाक्कै दिक्क लाग्यो है। अनि त्यसपछि अलिअलि कामहरू थियो नि त, अनि त्यो काम चाहिँ सबै मैले चाहिँ सकाएँ होइन, सबै काम सामहरू सकाएर। अनि दिउँसो चाहिँ एकछिन पानी पर्ला पर्ला जस्तो भएको थियो, तर आज बिहान चाहिँ मस्त घाम लागेको थियो कि। सो मैले चाहिँ सबै उयोहरू उठाएर सुकाएको थिएँ होइन, सबै उठाएर तल लगेँ। अनि त्यसपछि पानी अघि एकछिन आयो होइन। केटाकेटीहरू यहाँ चाहिँ खेलेर हल्ला गरिरहेको छ कि केटाकेटीहरू जतिखेरै पनि है। आया कस्तो अल्छी लाग्छ। अनि साथीहरू अहिले कस्तो छ नि त, अब अहिले त आकाश पुरै उयो भइसक्यो नि त, के अरे मतलब पुरै गुम्म छ नि त, र पनि कस्तो डेन्जर गर्मी छ कि, लास्टै गर्मी हुने साथीहरू, छ्या गाह्रो छ गाह्रो छ है। सो अनि तपाईँहरू के कस्तो हुनुहुन्छ है, सबैजना कहाँ कहाँबाट हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि मेरो पापाको पनि युट्युब च्यानल छ होइन, नारायण राई। सबैजनाले गएर पापालाई पनि सपोर्ट गरिदिनु होइन, सबैजनाले पापाको च्यानललाई पनि सब्सक्राइब गरिदिनु नबिर्सनु होला होइन। सो अनि अब अरू त केही पनि छैन, यस्तै हो होइन, दिनहरू यतिकै बित्दैछ होइन, काम साम गर्दै यताउति गर्दै बस्दै खाँदै यस्तै छ होइन। ल अरू केही पनि छैन होइन। अनि तपाईँ जतिजना जो जो जहाँ जहाँबाट हुनुहुन्छ सबैजनाले सन्चै हुनुहुन्छ होला होइन। सो अनि अब चाहिँ आजको लागि चाहिँ म भिडियो यतिकै अन्त्य गर्छु होइन। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै सबैजनाले एकले अर्कालाई सपोर्ट गरौँ होइन। सो यति भन्दै आजको लागि चाहिँ बाई बाई।